क्वेसन धेरै आउँदैन भनेको झन् आउँदै आएन आज, त्यसो नभन्नुपर्ने रहेछ। क्वेसन एकदम थोरै आएका छन्, यसमा एकदम राम्रा क्वेसन छन्। अलिअलि केही मेरो पाटोमा पर्ने कुराको जवाफ म दिन चाहन्छु। सबैभन्दा पहिले हाम्रो ज्ञान म्यामले केही यी त क्वेसन भन्दा नि सुझाव बढी छन्। स्थानीय तह सुरु भइसकेपछि अलिकति यो सार्वजनिक सुनवाई हुने गर्थ्यो, पछिल्लो समय अलिक अप्रभावकारी भयो कि भन्नुभयो। हामीले त्यसैलाई मध्यनजर गरेर घुम्ती सेवा सहितको सार्वजनिक सुनवाई गरेपछि असाध्यै उल्लेखनीय उपलब्धि, करिब 6 नम्बरमा 400 को हो, 9 नम्बरमा 350 भन्दा माथिको उपस्थिति हामीले भएको छ। उहाँले यसलाई सकारात्मक रूपमा लिइदिनु भयो, धन्यवाद। र कार्यक्रमहरूको सफलताको शुभकामना पनि भन्नुभएको छ। उहाँले एउटा सानो क्षमता विकासका कार्यक्रमहरू बढी भए तर क्षमतै विकास भएन भन्न खोजेको चाहिँ मैले आम पब्लिकलाई भन्दा नि हामीलाई भनेको, कर्मचारी जनप्रतिनिधिलाई भनेको, सिस्टम र सफ्टवेयरहरू र अहिलेको आइटीको जमानामा अलिकति हामी यो आर्टिफिसियल इन्टेलिजेन्सीसम्म पुगिसक्यो। अन्त अब जङ्गली जन्तु जनावरहरू चाइनिजले चाइनामा चाहिँ तपाईँको ड्रोनले टिपेर लगेर सम्बन्धित ठाउँमा राखिदिन्छ होइन। हामी चाहिँ अलिकति थोरै प्रविधि र विधिलाई फ्युजन गरेर लाने कुरामा कर्मचारी र जनप्रतिनिधि कमजोर भयौँ भनेको, तर जनमानस र आम नगरवासी दाजुभाइ दिदीबहिनीहरूको चाहिँ क्षमता विकास आवश्यक छ र गरे अनुसार उपलब्धि पनि छ, राम्रो छ। हामी कमजोर भयौँ भनेको हामी सुध्रिन्छौँ, अघि नै मैले भनिसकेको छ, मैले प्रतिबद्धता पनि व्यक्त गरेको छु, म्यामलाई धन्यवाद। र वडा नम्बर 1 को विकास न्यून भयो भन्नुभयो। अघि वडा नम्बर 1 को एकदमै जिम्मेवार मान्छे यहाँ हामीलाई केही सुझाव दिनुभएको थियो, खुसी पनि लाग्यो। वडा नम्बर 1बाट कोही आउनुहुन्न थियो, आज उहाँ आउनुभएछ, त्यसको लागि पनि म खुसी छु। तर वडा नम्बर 1मा हामीलाई के समस्या भयो भने हेर्नुहोस्, हामीले सबै कुरा लुकाउनु चाहिँ हुँदैन। एउटा कुनै आयोजना आयो भने त्यो ठेक्का लगाउन र काम गर्नै लडाइँ गर्दा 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 आर्थिक वर्षको 8 महिना 6 महिना बित्छ र ठेक्का लाग्छ र त्यहाँ सहयोग पनि हामीले पाउँदैनौँ। त्यहाँ चाहिँ पक्ष विपक्ष वाद विवाद प्रतिवादी वादी बनेर काम गर्नुपर्छ। हामीले विशेष अनुदानको खानेपानी वैशाखको अन्तिममा सम्झौता गरेको कति दुःख पाइयो त्यो उहाँहरूले पनि बुझ्नु भएको छ। अनि अर्को हामीले यो जुन अहिले बाटो बन्दैछ, कम्पेरिटिभली तपाईँहरूले के हेरिदिनु पऱ्यो भन्दा विगतमा भएका ठेक्काभन्दा अहिले राम्रो भयो कि भएन, एउटा मेरो पनि जिज्ञासा छ। र अर्को कुरो 3 करोडको ठेक्का हो, क्वान्टिटीमा हामीले वडा बाँडेको हो त्यहाँ 1 2 3, तर काम देउरालीबाट सुरु हुँदै जाँदाखेरि लास्टमा तपाईँको क्वान्टिटी अनुसारको ठेक्का हो। सडक विस्तारको काम 3 नम्बरमा अलिकति हुन सकेन, सोलिङ मात्रै भयो। दुईतर्फको काम राम्रो भयो, एकमा अलिकति के भयो त भन्नुहुन्छ भने क्वान्टिटी अलिकति कम भएकै हो, किनभने उसको ठेक्का अनुसारको क्वान्टिटी पुग्दै गयो। अहिले उहाँ अझै 32 गतेसम्म काम गर्नुहुन्छ, तपाईँलाई हामीले ढाँटेको छैन, तपाईँले नाप्न सक्नुहुन्छ, इन्जिनियर डाटा लिएर बस्नु भएको छ, उहाँलाई किन अगाडि सर्नु भनेर मैले भनिदिएको हो। र उहाँले नमुना काम गरेर पुरस्कार पाउने काम गरेर पिच चाहिँ 5 किलोमिटर पिच गरेर जानुभएको मान्छे हो। तपाईँहरूलाई योभन्दा पहिले भएका कामहरूमा दोहोरिएको छैन, ढुक्क हुनु। सोलिङ भएको ठाउँमा ढलान भएको, ढलान भएको ठाउँमा ढलान भएको होइन। र यहाँलाई फेरि पनि अरू बेला क्वेसनको लागि म धेरै धेरै धन्यवाद दिन्छु। 1 नम्बरमा नगरपालिकालाई सहयोग चाहियो। चियान घाटमा जाने बाटो खनियो, तपाईँहरूले पैसा माग्नुभयो, नगरपालिकाले पैसा व्यवस्था गर्यो, बाटो बन्यो। अहिले हामीले भुक्तानी गर्न सकिँदैन, अदालतमा तारिक धाउँदैछौँ हामी। म 25 गते तारिक धाउन गएको थिएँ। भनेपछि त्यो चाहिने थिएन भने किन पैसा माग्यो, उपभोक्ता किन गठन गर्यो, काम गरेपछि मुद्दा किन हाल्यो? नहालौ मिलु मर्दाका मलामी र बार्ताका जन्ती बन्नुहोस् आदरणीय वडा नम्बर 1 को बासिन्दाहरूलाई भन्छु म, र त्यसमा हाम्रो सहयोग हुन्छ। अब त्यही बाटोमा चाहिँ जसले मुद्दा हाल्नुभएको छ उहाँ ट्र्याक्टर डोराएर हिँड्नुहुन्छ, त्यही बाटोबाट 3टा लास गइसके। यहाँ हामीलाई 60% जनताले बाटो साह्रै राम्रो बनाइदिनु भयो भनेर धन्यवाद दिए, भुक्तानी दिन पाइएन। मेरो पनि सुझाव मात्रै हो, फेरि यसले छुचो बोल्नु नभन्नु होला। आगामी दिनमा विकास तपाईँ हामी मिलेर हुने हो, एक्लै हुँदैन। 1 नम्बरमा वडा अध्यक्ष जो निर्वाचित भएपछि म यहाँ आएको अहिले 9 महिना भयो, मैले एकचोटि भेटेको छ, त्यहाँ हुनुहुन्छ होला, विकासमा व्यस्त हुनुहुन्छ होला भन्ने मैले बुझेको छु। यहाँ नआउँदैमा मान्छे नहुने चाहिँ हुँदैन, त्यहाँ व्यस्त हुनुहुन्छ भन्ने बुझेको छु। त्यसकारण राम्रो काम गरौँ। मैले यति मात्रै भने, यो ज्ञान म्यामले दिएको सुझावलाई मैले यति मात्रै भने। एकजना हाम्रो त्यसपछि कैलाश सरले पुरानो बजार घर बस्ती पुनरुत्थान कार्यक्रम धनकुटा तनहुँ बन्दीपुर भन्नु, मेरो घर पनि धनकुटा हो। त्यहाँ चाहिँ वातावरणको सेक्टरमा काम गर्ने उपेन्द्र खनालजी हुनुहुन्छ, राम्रो गर्नु भएको छ। उहाँ यो प्रोग्रामबाट धेरै देश पनि घुम्नुभयो, राम्रो छ, उदाहरणीय छ। डम्पिङ साइट त्यहाँको अहिले हेर्न लायक छ।
हामीले पनि यहाँ एउटा वडा नम्बर 8 मा डम्पिङ साइट जाने बाटो बनाएर सुरु चाहिँ गरेका छौँ। यो वर्ष फेरि अलिकति हामीलाई त्यो बाटोमा पैसा प्राप्त भएको छ, अलिकति बजेट अभाव भयो। हामीले यो प्लास्टिकको बोतलहरू जम्मा गरेर प्रेसर गरेर थोरै परिणाम बनाउने एउटा मेसिन पनि किनेका छौँ, लगेर तल राख्न सकेका छैनौँ, अहिले सुरक्षित ठाउँ बनाउन नसकेर। यो वर्ष हामी स्रोतमा नै कुहिने नकुहिने फोहोरहरू छुट्याएर बजारमै हामी कुहिने फोहोरलाई मल बनाउने गरिकन एउटा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेर केही सुधार गर्ने प्रयासमा छौँ। यद्यपि हाम्रो प्रगति चाहिँ गतिलो छैन, मैले अघि नै भने नि मुहार फेरिएको छैन। अब यसमा हजुरले भनेको कुरामा आगामी दिन हामीले एउटा सानो अनुगमन, यो चाहिँ अवलोकन भ्रमणको कार्यक्रम पनि राखेका छौँ। हामी चाहिँ एकचोटि बन्दीपुर तनहुँ लगायत यो बुटोल नगरपालिका र केही सेक्टरको कार्यक्रम बनाएर कार्यपालिका सदस्यज्यूहरू हामी केही शाखा प्रमुखहरू जाँदैछौँ। किनभने अब किताब नपढी नलेज नहुने, बारम्बार काम नगरी सिप विकास नहुने, नहेरी एटिच्युड चेन्ज नगर्ने हुनाले हामी कतै हाम्रो प्रवृत्तिमा पो कमजोरी भयो कि भनेर हेर्न जाने कुरा छ। हजुर, यसचोटि सहयोग मिल्यो भने हामी सञ्चारकर्मीज्यूहरूलाई पनि सहभागी गराउँछौँ। यहाँको सुझावलाई मैले धेरै धेरै शिरोधार्य गरेको छु र चीन भारतका मौलिक सहरहरूको कुरो गर्नुभएको छ। भर्खरै म अस्ति मङ्सिरमा चीन एउटा 15 दिने भ्रमणमा चीन गएर आएको फोहोर मैला व्यवस्थापनको एउटा राम्रो उदाहरण भिडियोहरू पनि मैले लिएर आएको छु। हामीले अब सङ्घ सरकारले यसमा केही काम गर्नेछ र स्थानीय तहमा एउटै पालिकाले फोहोर मैला व्यवस्थापनको काम गर्न सम्भव छैन, सक्दैन। केही पालिका मिलेर एउटा निश्चित ठाउँ तोकेर गर्नुपर्छ। यसमा यहाँहरूको पनि सहजीकरणको आवश्यकता छ। आगामी दिनमा पहल गर्छौँ। हाम्रो अहिले भकुण्डे बेसको दाप्चा सहर पनि पुनरुत्थानमा काम गरिरहेको छ र त्यहाँ चाहिँ बिना पैसा हाम्रो त्यो एकजना गिरी सरले, उहाँको नाम मलाई अहिले आएन, रविन्द्र पुरीले भोलिन्टियर गरिरहनु भएको छ, त्यहाँ अहिले पुनरुत्थान भइरहेछ। यसमा हामी पहल गर्छौँ। हजुरले धेरै राम्रो सुझाव दिनुभयो, धन्यवाद। अनि बद्री सरले चाहिँ एकदम राम्रो कुरा गर्नुभएको छ। अघिल्लो पालामा रणनीतिक योजना बनेको थियो, के हो भन्नुभयो, त्यो मैले पनि भेटेको छैन, अब खोज्छु कहाँ छ त्यसलाई खोज्छु, कस्तो रहेछ हेर्छु, अनि मेयर साहबहरूलाई पनि देखाउँछु, तर मलाई थाहा छैन त्यो कहाँ छ, भेटेको छैन। रणनीतिक योजना भन्दा नि हामीलाई अहिले चाहिएको चाहिँ डिजिटल प्रोफाइल, आवधिक योजना, एमटिएफ जो अहिले हामीले बनायौँ र एमटिएमपी नगर यातायात गुरु योजना हो, त्यो बनाउने पैसा राखेका छौँ र यो वर्ष हामी जग्गा वर्गीकरण गरेर एमटिएमपी बनाएर नक्सा पासमा जान्छौँ। र सँगसँगै अघि आय स्रोत कम भयो भन्ने अर्को एउटा क्वेसनलाई पनि मैले जोडेँ। आय स्रोत बढाउनको लागि यो वर्ष हामीले नयाँ कामहरू गर्दैछौँ। यो आरएआइपी भन्छ, यो रेभेन्यू इम्प्रुभमेन्ट प्रोजेक्ट अर्को वर्षको लागि थोरै पैसा राखेका छौँ। परामर्श लिएर हामी 3 वर्ष कार्ययोजना बनाएर थुप्रै स्रोतहरू बढाएर यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ हामी। त्यसको लागि मैले एकदम यहाँहरूलाई विश्वस्त तुल्याउन चाहन्छु। र बद्री सरले एउटा जुन हायु बस्तीको कुरा गर्नुभएको थियो, अब एकदमै ऊर्जाशील बनाउनु पर्ने, उहाँहरूको धेरै कुराहरू हामीलाई चाहिने, जनसङ्ख्या घट्यो यो भन्नुभएको छ। वास्तवमा लक्षित वर्गलाई अलिकति हामीले प्लानिङ गर्दाखेरि थोरै हामी चुकेकै हो, यसमा हामीले होइन भन्नु हुँदैन। जुन कुरा गल्ती स्वीकार गर्न सकिएन भने प्रगति गरिन्न। हामीले लक्षित वर्गलाई जसरी पहिले केन्द्रीय सरकारले 25% बजेट छुट्याउँथ्यो त्यसरी छुट्याउन सकेनौँ। आगामी दिनमा यहाँहरूले दिएको सुझाव अनुसार हामी अगाडि बढ्छौँ र हायु र माझी बस्तीमा हामीले केही गर्नुपर्छ, यसमा प्रतिबद्ध छौँ। अनि 8 वर्षसम्म कृषिमा भएको लगानीको स्पष्ट तथ्यसहित डाटा तथ्याङ्कसहितको प्रगति आएन भन्नुभयो। अब गेडागुडीका कुराहरू, यो चाहिँ जुन फलफुलका कुराहरू लगायत तथ्याङ्क नआएकै हो। यो वर्ष हामीले यहाँ तल एउटा सार्वजनिक सुनवाई गर्दा पनि तथ्याङ्कमा कमजोरी रह्यो। यो वर्ष हामी कृषि तथ्याङ्कमा चाहिँ ध्यान दिन्छौँ र सङ्घ सरकारबाट हामीलाई 1 लाख रुपियाँ प्राप्त पनि भएको छ यसमा। यस वर्ष हामी यहाँहरूलाई यो विगत 8 वर्षदेखि भएको कृषिमा भएको तथ्याङ्कसहित प्रस्तुत हुने बाचा गर्छौँ अर्को पटक। अहिले हामीलाई बजेट प्राप्त भएको छ, हाम्रो जनशक्ति अलिकति कमजोर छ, त्यो हिसाबमा पनि हो कृषि क्षेत्रमा। अनि अरू सम्मानित हुने कर्मचारीलाई बधाई, राम्रै काम गरेर सम्मान भएको होला भन्नुभएको छ। अब हामीले भएका मध्ये इन्डिकेटरको आधारमा राम्रो काम गरेको साथीलाई विगत 2 वर्षदेखि नदोहोरिने गरी केही साथीहरूलाई सामान्य प्रोत्साहनको काम गरेको हो र यसले थप ऊर्जा प्राप्त होस् भन्ने नै हो। यसमा कमी कमजोरी रह्यो भने आगामी दिनमा फेरि हामी सुधार गर्छौँ र केही गर्नै पर्ने भएर हामीले बढी राजस्व सङ्कलन गर्ने वडा 6 नम्बर समयमा तोकिएको मापदण्ड पुरा गरेर अत्यन्त राम्रो काम गर्ने वडा नम्बर 9 उहाँहरूलाई पुरस्कृत गऱ्यौँ, केही कर्मचारीलाई गऱ्यौँ। एउटा महिला सहकारी जसले प्रदेशबाट 2 वर्ष उत्कृष्ट सहकारीको पुरस्कार पायो, उहाँहरूलाई पनि हामीले सम्झ्यौँ। र अरू सन्दर्भमा जस्तो सिएफएलडी घोषणाको सन्दर्भमा त्यो ग्रुप, त्यसपछि शिक्षा दिवस, अन्तर्राष्ट्रिय बाल दिवस, त्यो बाल दिवस र अन्तर्राष्ट्रिय शिक्षा दिवसको बेलामा त्यो सेक्टरलाई सम्झिने भन्ने हाम्रो योजना पनि छ। यसको लागि हामी बद्री सर हामीले धेरै सँगै नै हुन्छौँ, प्रायः हामी सुन गफ गरिरहन्छौँ। र सागर सरले स्थानीय तहले उद्योग खोल्ने भनेको अघि यता औद्योगिक ग्रामपट्टिको जवाब आइसक्यो। स्थानीय रक्सीलाई ब्रान्डेड गर्ने भन्ने जुन कुरा थियो त्यो कुरामा अलिकति पैसा बढी लाग्ने र अलिकति आन्तरिक राजस्व कार्यालयसँग पनि यसको टेक्निकल्ली सम्बन्ध हुने हुनाले यो वर्ष पहिला सामग्री किनेर राखेको छ, यो वर्ष तालिम र त्यो प्रोग्राम सुरु गर्ने भनेर हामीले पैसा राखेका छौँ। तर यो उत्पादन गर्नुभन्दा पहिले आन्तरिक राजस्व कार्यालयसँग जोडिएर स्टिकर समेतका र अन्तशुल्कको विषय भएको हुनाले यो वर्ष हामी चाहिँ सफल हुने भनेर प्रोग्राम राखेका छौँ। कतिसम्म सफल हुन्छ यहाँहरूको पनि सहयोगको अपेक्षा गरेका छौँ। र ब्रान्डेड नगरी स्टिकर नराखी त्यो निकासी बिक्री हुँदो रहेछ, त्यस कारण थोरै टेक्निकल सपोर्टको आवश्यकता परेको छ, हामी त्यसमा छौँ। र आन्तरिक स्रोत कति हुनुपर्ने, कति भयो, कमजोर भयो कि भन्नु, वास्तवमा चालु खर्च आन्तरिक स्रोतले धान्नुपर्ने नेपाल सरकारको नियम हो, त्यो धान्न सकेको छैन। हामीले आफ्नो स्रोत भनेको अहिले मैले भने 1 करोड 18 लाख चान्चुन हो गत वर्षको, त्यो पनि अलिया जोडेर हो। आगामी वर्ष हामी अलि अगाडि जान्छ होला नक्सा पास सुरु गर्दा, त्यो यहाँलाई मैले प्रतिबद्धता व्यक्त गरेँ। र हामीले नपुगेको पैसा चाहिँ राजस्व बाँडफाँड र समानीकरण अनुदानबाट खर्च गर्छौँ। पुँजीगत बजेट करिब हाम्रो यस्तै 70को हाराहारीमा हुनुपर्ने, उल्टो छ यहाँ, चालु चाहिँ 70 पुग्छ, पुँजीगत चाहिँ 30-35को हाराहारीमा आउँछ। यो वास्तवमा केन्द्रदेखि नै यो रोग छ, पैसा नभएर नै हो। नेपालको सबैभन्दा ठुलो बजेट चाहिँ अहिले सामाजिक सुरक्षामा जान्छ। यही पालिकामा 20 करोड रुपियाँ हामी सामाजिक सुरक्षा भत्ता बाँड्छौँ, त्यसरी पनि यहाँहरूले बुझिदिनु पर्यो। र पर्यटनसँग अलिकति जोड्न सकिएन भन्ने कुरो छ। अब पर्यटनसँग जोड्ने कुरालाई हामीले दुईवटा रुट डेभलप गर्दैछौँ, अलिकति खर्चिलो हुँदो रहेछ, केही निर्माण भइसकेपछि पर्यटनसँग हामी आबद्ध हुन्छौँ होला। यसमा अब मैले जवाब केही दिएकोमा पनि केही थप घट आदरणीय व्यक्तित्वहरूले गरिदिनु हुनेछ जो ड्यासमा आसीन हुनुहुन्छ। अनि मैले यहाँ सबै हेर्दैछु। अनि हामीलाई विवेक घिमिरे भाइ एउटा यङ इनर्जेटिक सिभिल इन्जिनियरिङ गर्दै गरेको, जसको दिमागमा निर्माणका कुराहरू, देश विकासका कुराहरू छन्, उहाँले समाजमा आफूलाई त्यो भित्र कतै हराउँछु कि भन्ने चिन्ता गरेको जस्तो लाग्छ, सुझाव दिनुभएको छ। अब हामी ब्युरोक्रेसी र जनप्रतिनिधि, सिलेक्टेड र इलेक्टेड भन्छ हाम्रो भाषामा, दुई खालका छौँ। अब हाम्रा दुवै खाललाई दुवै थरीको मेन्डेट छ, आफ्नै तरिकाले काम गर्छौँ। अनि थोरै कता कता हामी दुवैको अनुभवलाई र विज्ञतालाई फ्युजन गर्न नसक्दा केही विकास भएको छैन। बस्ती विकास र ग्रामीण क्षेत्रको विकासमा प्लानिङ छैन, यो कुरा पक्का हो। यो सहर बनाउनुभन्दा पहिले हामीले यो सहरको सहरी पूर्वाधार योजना बनाउन जरुरी छ। यसचोटि हामीले धेरै आग्रह पनि गऱ्यौँ, सहरी विकासलाई बनाइदिनु भएन। सघन सहरीमा पनि गयौँ, 20 लाख रुपियाँ पैसा दिनुभयो निर्माणलाई, त्यही पैसा तपाईँहरू काम गरिदिनुहोस्, सहरी पूर्वाधार योजना बनाइदिनुहोस् न भन्दा बनाइदिनु भएन। सम्बन्धित निकायमा पुगेर करायौँ। तर यो वर्ष हामी फेरि पहल गर्छौँ, कस्तो हुन्छ यो हेरौँ। यो अलिकति खर्चिलो पनि हुँदो रहेछ र प्रदेश सरकारले बजेट दिएन, त्यो प्रति किन उत्तरदायी हुने, म आफैले पनि किन हुने भन्नुभएको छ। अहिले तपाईँ जस्तो एउटा युवाले के बुझ्न जरुरी छ भने सङ्घीयताका तीनवटा पाटा हुन्छन्, राजनीतिक, आर्थिक र प्रशासनिक। राजनीतिक चाहिँ पुरा भयो, प्रशासनिक पाटो अहिलेसम्म कर्मचारीको कानुन बनिएको छैन, स्थानीय तहका कर्मचारीको ओएनएम दर्ता छैन, पद दर्ता छैन, बढुवा भयो भने दर्ता हुँदैन। हामी एकदम त्यही पनि उच्च मनोबलका साथ काम गरिरहेका छौँ। एउटा राजनीतिक पाटो चाहिँ पुरा भयो। स्थानीय निकायमा धेरै मान्छे सरकारमा हुनुहुन्छ, प्रदेशमा पनि हुनुहुन्छ, धेरै मन्त्रालय छन्। हिजो 73 सालभन्दा अगाडिका सबै कार्यालय आइसके होइन। त्यसपछि सङ्घमा पनि त्यस्तै छ। बजेट दिने कुरा चाहिँ हामीलाई राजस्व बाँडफाँड र समानीकरण अनुदान धेरै दिनुपर्ने त्यो संहितामा त्यो लेखेको छ, तर त्यो आधा घटाएर सशर्त चाहिँ उहाँले बढाइदिनु भएको छ। त्यो गर्दाखेरि हामीलाई काम गर्ने परिवर्तन। अब यही किसिमले हो भने 2 वर्षपछि घटना दर्तामा सीमित हुन्छ स्थानीय निकाय। तर पनि निराशा नहुनुहोस्, केही नहुनु भनेको त्यहाँभित्र धेरै अवसर हुन्छ, भयो भने त केही गर्नु पाइन्न। यहाँ हामीसँग जोडिनुहोस्, हामी सहयोग गर्छौँ, निराश हुनु भएन। हाम्रो लेखबहादुर विक सरले भन्नुभएको कुरामा जनचेतनाको कार्यक्रम अलिकति बढाउनुपर्छ भन्नुभयो। यो बाजा चाहिँ 4 लाख रुपियाँ हामीलाई प्रदेश सरकारबाट आएको थियो, हामीले 40,000 थप्यौँ।
त्यो त्यसरी उहाँहरूलाई किनिएको र उहाँहरूले त्यहाँभित्र पुराना नयाँ दुइटै त्यो चाहिँ व्यक्तिहरू हुनुहुन्छ, भाइ सानो भाइहरू हुनुहुन्छ, सानो उमेरको बुढो पाको मान्छे हुनुहुन्छ। उहाँहरूले उहाँलाई पुस्तान्तरण गर्ने शर्तमा सिकाएर त्यो पेसा बचाउने शर्तमा उहाँहरूलाई हामीले दिएका छौँ र आगामी दिनमा हामी क्षमता विकासको कुरा पनि गर्छौँ। तर हामीसँग बजेट अलिकति अभाव हो। यो जातीय छुवाछुत भनेको अलिकति अब सिडिओ साहबले यसको जवाब दिनुहोला। अलिअलि केही छ, तर हामीले अझै पनि भावनामा केही कमी कमजोरी बोकिरहेछौँ र त्यो कारणले हो। हामी समाजमा हामी घर परिवार व्यक्तिबाट चाहिँ जुन दिन उठिन्छ त्यो दिन होला भन्ने मैले सोचेको छु। अनि अर्को प्रत्यक्ष मसँग जोडिएको एकजना यहाँ रेकर्ड पनि गर्दै हुनुहुन्छ जस्तो लाग्छ, उहाँले मलाई सोध्नु भएको एउटा क्वेसन चाहिँ यो फागुनको 6-7 गते नै हो। यहाँ पशु सेवा कार्यालयको एकजना विजय श्रेष्ठ भन्ने प्राविधिकले चाहिँ अफिसको औषधि लिएर पैसा लिएर सेवाग्राहीलाई सेवा दिनुहुन्छ भनेको बेला आइदिनु भएन भन्ने उहाँको चाहिँ हामीलाई सुझाव हो, गुनासो होइन। उहाँ हाम्रो चाहिँ एकदमै राम्रो, असाध्यै हामीलाई सुझाव दिने, यहाँ आउने सहयोग गर्ने हाम्रो असल सहयोगी एकदमै सेवाग्राही पनि हुनुहुन्छ। उहाँले दिएको कुरालाई हामीले सधैँ शिरोधार्य गरेका छौँ। तर मैले तत्काल बोलाएँ, त्यो भोलिपल्ट उहाँ 2 दिन छुट्टीमा आउनुहुन्थ्यो, आउने बित्तिकै बोलाएँ अनि शाखा प्रमुखलाई नि बोलाएँ। उहाँलाई खोज्न मान्छे पठाएँ, यहाँ नजिकै पसल छ उहाँको, उहाँलाई फेला पार्न सकिएन। अनि उहाँसँग मैले सबै स्पष्ट बुझ्दा चाहिँ मैले प्रमाण फेला पार्न सकिनँ। प्रमाण फेला पार्न सकिनँ। त्यो नभन्दा पनि अब आगामी दिनमा उहाँले त्यस्तो कुनै कमी कमजोरी गर्नुभयो भने उहाँलाई मैले जतिखेर पनि कारवाही गर्छु, प्रमाणसहित भयो भने मलाई सजिलो हुन्थ्यो होला। अब तपाईँहरूलाई के गर्छु एकचोटि भने दुवैजनालाई सँगै बोलाउनु पऱ्यो मेरो रुममा, अनि प्रत्यक्ष दुईजनालाई राखेर म कुराकानी गरेर यसको समाधान खोज्छु। तपाईँ नआत्तिनु होला, तपाईँ नजिक हुनुहुन्छ, यसको समाधान म खोज्छु। दुवैजनालाई एक ठाउँ राखेर म कुरा गर्छु। यो पहिलेदेखि आइरहेको कुरो छ र यसमा मैले केही यसको अन्तर्वस्तु थोरै फरक छ कि जस्तो पनि बुझेँ। बुझ्दै जाँदा फिल्डमा नि सोधेँ, गफ गरेँ। यो तपाईँहरू दुवैजनालाई सँगै राखेर म कुरा गर्छु र यसको टुङ्गो लगाउँला है, तपाईँ नआत्तिनु, यसमा चाहिँ म छिट्टै तपाईँहरूलाई बोलाउँछु। अनि राजु विक्रम बस्नेत उहाँले भनेको कुरा सबै जवाब त प्रवक्ताज्यूले दिइसक्नु भएको छ, यसमा मेरो पाटो त्यति छैन। अब नगर प्रमुखज्यूले 7 नम्बरलाई माया गरे नगरेको अहिले सबै भनिहाल्नुहुन्छ। त्यतापट्टि मैले उहाँलाई सोधेँ। कृष्णबहादुर कार्की वडा नम्बर 1, जो आज म खुसी किन छु भने वडा नम्बर 1बाट कोही नआउने, जनप्रतिनिधि पनि नआउने, मान्छे पनि नआउने। अनि मैले अघि नै भने, फेरि मैले आउनु भएन, यहाँ आउनु भएन भन्दा अनुमान गरेको छैन, त्यहाँ पक्कै खटेर लाग्नु भएको छ, किन सही बेला बेला आउँछ के। यहाँ केही जनप्रतिनिधिहरू सही आउँछ, मान्छे हुनुहुन्न भन्नुहुन्छ, मैले त सही आएपछि बुझ्छु त्यहीँ हुनुहुन्छ भन्ने बुझ्छु कि, किनभने खट्या खट्या हुनुहुन्छ, जनप्रतिनिधि हुँदा त्यस्तो हुनुपर्छ भनेर मैले बुझेको छु। अनि बस किन चलेन भन्नुभएको छ, यो बस चाहिँ उहाँलाई हामीले बारम्बार बोलाएर कुरा गर्दाखेरि हाम्रो तेल खर्च पनि उठेन, दुःख पाइयो, बाटो सुधार भएन भन्ने जवाब दिनुहुन्छ। अब यसलाई त्यसो भनेर पनि हामी छोड्दैनौँ। अब चाडपर्व नजिकै छन्, फेरि बोलाएर बसेर तपाईँहरूलाई नै बोलाउँछौँ, सबै मिलौँ, बस चलाउने वातावरण बनाइदिउँ। यसलाई मेयर साहबले नि केही भन्नुहोला। अनि हजुरले जुन यो गोठगाउँ देउराली साँगुटार सडकको बारेमा त्यो गुनासो होइन, यहाँले मेरो गाउँ कहिले विकास होला, त्यहाँ कहिले गाडी कुदाउन पाइएला, ट्याक्सी कहिले चल्ला भनेर अघि एकजनाले पनि भन्नुभएको छ, त्यही हिसाबमा भन्नुभयो होला। हामीलाई पनि ट्याक्सी कुदाएर गोठगाउँ जाने, देउराली जाने, साँगुटार गएर माछा खाने कत्रो रहर थियो। अब हुन्छ हुँदैन, 9-10 महिना भयो, अरू कति बस्न पाइन्छ थाहा छैन। यसमा चाहिँ हामी सबै जिम्मेवार छौँ भन्छु कि म। अब योभन्दा अगाडि भएको काम र अहिलेको काममा अलिकति तपाईँहरूले ठिकै भयो भनिदिएको भए अलिक रमाइलो पनि हुन्थ्यो। अहिले हामीले निकै मिहिनेत गरेका छौँ, अलिअलि केही काम भएको जस्तो छ। अब ठेक्का लगाउँदा 3टा वडाले बाँडेर लगाउने भन्ने यहाँ सम्झौता भयो, 3टा वडामा लगायौँ, बराबर पैसा बाँडेको चाहिँ होइन। काम यताबाट हुँदा परिणाम बढी, यता क्वान्टिटी बढी, यता खर्च भयो, उता वाइडनिङ गर्न पाइएन। तपाईँहरूकोमा अलिअलि दुःख सुख काम गरेका छौँ र बिचमा अलिकति छोडेको पार्ट भनेको अघिल्लो सालको ठेकदारले नगरेको काम हो र उहाँको यहाँ हामीसँग ब्याङ्क ग्यारेन्टी बाँकी छ, उहाँले गर्नु भनेर मैले चिठी लेखेको छु दुईचोटि, गर्नुभयो भने गर्नुभयो, गर्नु भएन भने अब अलिकति पानी कम भएपछि उहाँको ब्याङ्क ग्यारेन्टीलाई झिकेर हामी काम गर्छौँ। तपाईँ ढुक्क हुनुहोस्, सम्पर्कमा रहौँ, आउनुहोस्। आज तपाईँले यति कुरा गर्दा हामी कति खुसी भयौँ, त्यहाँ केही भएको कुरालाई तपाईँले भनिदिनु भयो, तपाईँलाई थुप्रै धन्यवाद छ। जनप्रतिनिधि खोज्ने जिम्मा तपाईँलाई दिएँ मैले। अनि बृहत खानेपानीको काम के हो भन्दाखेरि वडा नम्बर 1 को जनप्रतिनिधि लगायत केही बासिन्दाहरूले हामीलाई बृहत यो जुन विशेष अनुदानको खानेपानी योजना ठेक्काबाट गर्नुपर्छ, नेपाल सरकारले त्यही भन्छ हामीलाई, ठेक्काबाट लगाउन धेरै मेहनत गऱ्यौँ, उहाँहरूले उपभोक्ताबाट लगाउन मेहनत गर्नुभयो, हाम्रो जुवारी चलिरह्यो।
अनि चल्दा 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 लास्टमा अब उहाँ डिप बोरिङ गर्ने चाहिँ तपाईँको कन्सल्टेन्सी ल्याएर डिपिआर पनि भइसकेको रहेछ, उपभोक्ता नि गठन भइसकेको रहेछ। अनि मैले कार्यविधि मेल गरेँ सबैलाई, पढिदिनु न डकुमेन्ट पढौँ हेरौँ, यो चाहिँ ठेक्काबाट मात्रै भनेपछि कुरो मिल्दा माग लागिहाल्यो।